हौ बुढा, हौ तिम्रो अनुहार कहिले हेरेको छौ तिमीले? हौ तिम्रो अनुहार त थोक ठ्याक्कै त बाँदर जस्तो पो छ त। हौ तिमी जस्तो बुढासँग म जिन्दगी बिताउन सक्छु? हौ यो फेसबुकमा त कति राम्रो राम्रो केटाहरू पो भेटिन्छ त, तिमीलाई के थाहा फेसबुकको बारेमा?
तपाईँ के हो, अहिलेसम्म लभमा पर्नु भएको छ छैन?
लभको कुरा चाहिँ अब त्यति सिरियसली पनि नभनौँ होइन। अब लभ त जस्तो पनि हुन्छ नि होइन। यो मेरो लभ पऱ्यो भने त कहिले लभ पर्ने होइन। जति हाम्रो नयाँ कलाकारहरू हुन्छ उहाँहरूले चाहिँ डाइरेक्टरहरूले अनि प्रड्युसरहरूले निर्माताहरूले भनेको कुरालाई मान्नुहुन्छ क्या, किनकि उनीहरूको एउटा चाहना हुन्छ म यो क्षेत्रमा अगाडि बढ्छु, अरू जस्तै बन्छु भनेर सपना बोकेको हुन्छ होइन। त्यो सपनालाई पुरा गर्नको लागि उनीहरूले डाइरेक्टरसँग निर्माता प्रड्युसरहरूसँग कम्प्रोमाइज गर्छ। तर के ग्यारेन्टी हुन्छ कि भोलि त्यो डाइरेक्टरले उसलाई त्यो स्थानमा पुऱ्याउँछ भनेर युज एन्ड थ्रो गरेर युज गरेर छोड्न पनि त सक्छ नि होइन। त्यो बुझिरहेको हुँदैन नयाँ कलाकारहरूले होइन। अनि म चाहिँ के भन्छ, जति पनि नयाँ कलाकार हुन्छ उनीहरू सङ्घर्ष गर्नु पहिला सिक्नु क्या, उनीहरूले सिकेर ठाउँ बनायो भने उनीहरू आफै खोज्न आउँछ क्या, आफू खोजेर जाने होइन, उनीहरू खोज्न आउँछ होइन। तर अलिकति के हुन्छ भने अहिले चाहिँ नसिकिकन होइन, अब कसैले डाइरेक्टर यो कुरा यो गर, यसको लागि यो गर, म तिमीलाई यहाँ पुऱ्याउँछु भने चाहिँ अहिलेको लेडिजहरूले कस्तो हुन्छ भने होला भनेर बुरुक्कै उठेर माथि आइहाल्छ क्या।
नमस्कार, म गायिका अन्जु पन्त। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चन्द्र फिल्म्स। नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते, चन्द्र फिल्म हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म प्रस्तुता चन्द्र ढुङ्गेली मगर। हामीले हरेक बसाइमा एकजना अतिथिलाई निम्ताउने गरेका छौँ। आज पनि मैले एकजना यस्तो व्यक्तित्व निम्ताएको छु। मोडलिङ क्षेत्रमा धेरै पहिलादेखि नै धेरै गीतहरूमा, लगभग 2 दर्जनभन्दा बढी गीतहरूमा मोडलिङ गरिसक्नुभएकी चर्चित मोडल हुनुहुन्छ अनु राई। स्वागत गर्न चाहन्छु चन्द्र फिल्म्समा। स्वागत छ हजुरलाई चन्द्र फिल्म्समा।
धन्यवाद तपाईँलाई पनि र हाम्रो सम्पूर्ण च्यानल युट्युब च्यानल हेरेर बस्नुभएका सबैजनालाई।
के छ, आरामै हुनुहुन्छ नि?
हजुर एकदमै आरामै छु।
कस्तो चलिरहेको छ तपाईँको मोडलिङ क्षेत्र होइन? मोडलिङ गरिरहनु भएको छ, कस्तो चलिरहेको छ?
अहिले एकदमै राम्रो छ। अहिले गानामा एकदमै व्यस्त छु होइन। गानाको सँगसँगै हाम्रो एकदम कमेडी सिरियल पनि चलिरहेको छ टिभीमा, जनता टिभीबाट। त्यसको साथसाथै अब तत्कालै यो 25 गतेबाट मुभीको पनि तयारी भइरहेछ।
अहिले मुभी भनेपछि मुभीमा पनि गर्दै हुनुहुन्छ?
मुभीमा मैले सबैभन्दा पहिला सुरुमा मैले मुभी नै गरेको होइन। लगभग 2 वर्ष थिएटरमा काम गरेँ। थिएटरको अलावा मैले पहिले मुभी नै गरेको। मुभी पछाडि चाहिँ म म्युजिक भिडियोको फिल्ममा लागेको हो।
ए, सबभन्दा पहिला चाहिँ मुभी गरेपछि चाहिँ तपाईँ बल्ल मोडलिङ गर्न थाल्नुभयो गीतहरूमा।
हजुर हजुर।
लगभग कतिवटा गीतमा मोडलिङ गरिसक्नुभयो?
अहिले मैले लगभग गर्नुभन्दा 2 दर्जनभन्दा बढी नै गीतहरू भइसक्यो होइन।
हजुर।
अब त्यसमा कस्तो खालको गीत भन्नुपर्दा चाहिँ होइन, आधुनिक पनि छ, लोक पनि छ, पप पनि छ होइन, सबै खालको छ र भन्छ नि भोजपुरी पनि छ।
ए, भनेपछि समग्र रूपमा तपाईँ आधुनिक, पप, लोकगीत, भोजपुरी सबैमा मोडलिङ गर्नुभएको छ।
हजुर।
तपाईँलाई मोडलिङ गर्दाखेरि कुन चाहिँ गीतमा चाहिँ तपाईँलाई सन्तुष्टि मिल्छ? जस्तै आधुनिक गीतमा गर्दा कि, पप गीतमा गर्दा कि, दोहोरीमा गर्दा कि, कुनमा चाहिँ सन्तुष्टि मिल्छ?
मलाई एकदमै मलाई सन्तुष्टि मिल्ने भनेको मलाई एकदम डान्सिङ आधुनिक पप हुन्छ नि, लोक डान्स, लोक बुझ्यो भने लोक डान्सिङ हुन्छ, अनि आधुनिक गऱ्यो भने आधुनिक डान्सिङसँग मलाई डान्सिङमा चाहिँ एकदम मलाई सन्तुष्टि हुन्छ, किनभने एकदम इनर्जी पनि पुग्छ र मलाई डान्स गर्न एकदम सोख पनि हो, त्यही भएर।
भनेपछि तपाईँ राम्रो डान्स गर्नुहुन्छ?
हजुर राम्रो नभनौँ होइन, अब कुनै पनि कलाकारले राम्रो डान्स गर्छ भने होइन सबै त्यही हो, तर सिकाइअनुसार गर्नुपर्ने, आफ्नो तरिकाले आफ्नो खुसी गर्दा त जस्तो गरिहालिन्छ।
I mean तपाईँ डान्सर पनि हुनुहुन्छ।
हजुर।
डान्स सिकिरहनु भएको छ या कति सिक्नु भएको छ डान्स?
मैले डान्स सिकेको छैन, मैले अहिलेसम्म जति गरिरहेको छु होइन, मैले आफ्नो खुबीले मैले कुनै कुरा पनि सिकेको छैन भन्दा अहिले भोकल चाहिँ सिकिरहेको छु, जस्तै ढाँट्न मिल्दैन होइन दर्शकहरूलाई। मैले अब एक्टिङ भनेको मेरो बच्चाबेलामा आफै गर्थेँ, घरमा आफै गर्थेँ, आफै सिक्थेँ, ऐना हेरेर आफू क्यारिकेचर गर्थेँ, त्यत्तिकै एक्टिङ क्लास एक्टिङतिर लागेर मोडल म्युजिक फिल्डमा पनि मैले कुनै कुरा सिकेको छुइनँ, डान्स पनि मैले सिकेको छुइनँ, अब चाहिँ सिक्ने यसो सोच गरिरहेको छु।
ए, भनेपछि तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ?
क्यारिकेचर म खासै गर्दिनँ, क्यारिकेचर गर्ने मेरो सोख त हो, गर्थेँ, तर क्यारिकेचर गर्दा चाहिँ के हुन्छ भने अलिकति अब गीत गाउनुको लागि स्वर थोरै बिग्रिन्छ कि भन्ने डरले मलाई त्यति क्यारिकेचर गर्नु चाहिँ अहिलेसम्म गरेको
ए, गर्नु लाग्यो भने गर्नु सक्नुहुन्छ अहिले?
गर्दिनँ अहिले क्यारिकेचर चाहिँ म, किनभने मैले त्यस्तो प्र्याक्टिस गर्दैछु, तर मैले त्यति धेरै त्यतातिर भन्दा अब भोकल सिकिरहेको मान्छे क्यारिकेचर गर्दा फेरि त्यतैतिर भइसकिन्छ क्या बोल्ने टाइम टोन।
जस्ट प्र्याक्टिस गर्दै हुनुहुन्छ? भनेपछि तपाईँलाई अहिले मैले गीत गाउनु लगाएँ भने चाहिँ गाउनुहुन्छ?
थोरै थोरै अरूको गीत आफ्नो गीत त नभनौँ, अहिले तयारी भएको छैन होइन। अब भर्खर भोकल सिक्दैछु, सायद अब वैशाखसम्म चाहिँ म एल्बम रेडी गर्छु होला, रिलिज गर्छु होला, त्यसो भए चाहिँ म दर्शकहरूसँग गीत पनि लिएर आउँछु।
ए, भनेपछि एउटा गीत सुनाउनु पर्दाखेरि कसको सुनाउनुहुन्छ?
गीत त कसको भन्दा मलाई सबै गायक गायिकाहरू मलाई उस्तै लाग्छ होइन, सबै मलाई मनपर्छ। किनभने अब गीत भनेको कस्तो हुन्छ भने त्यो जुन शब्दले मान्छेको मनमा छुन्छ, त्यो गीतले चाहिँ मान्छेको हरेक जीवनसँग होइन मेल खाएको हुन्छ। जुन कुनै पनि गानाहरू राम्रो राम्रो हुन्छ, कुनै गाना चाहिँ अब केही कसैको केही मिलेको हुँदैन, तर सबै गाना सुन्यो भने एउटै हुन्छ।
हजुर,
तर मलाई कुनै पनि गायक गायिका मलाई यो मनपर्छ ऊ मनपर्छ मलाई जसको जसको गाना राम्रो लाग्यो म त्यही मनपर्छ।
एउटा सुनाइदिनु न त दर्शकहरूको लागि।
अहिले म एकदमै चर्चित गीत होइन, अब ऐश्वर्या फिल्ममा एकदम चर्चित गाना मलाई एकदम पनि मनपर्छ।
तिम्रो एक
यस तिमी रोएको पल मलाई एकदम मनपर्छ। मैले त्यो स्टेजमा प्रोग्रामको लागि पनि अस्ति गएको थिएँ, किनभने अब त्यति धेरै तर स्वर राम्रो नभए पनि होइन, थोरै प्र्याक्टिस चाहिँ गरेर गएको थिएँ होइन। म दर्शकहरूलाई सुनाउँछु होइन।
प्लिज।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। बितेको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला थरीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु, तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मन करे, मनको आँखा खोली मलाई माया गर, राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको पल तिमीलाई उत्लाउन नसकुला, तर तिमीसँगै म रोजिदिन सक्छु। धन्यवाद।
एकदमै राम्रो स्वर है। गीत पनि गाउनुहुन्छ तपाईँ, मोडलिङ पनि गर्नुहुन्छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ होइन। तपाईँ यो सबैभन्दा रोज्नु पर्दाखेरि तपाईँले अब जस्तै मोडलिङ होइन, तपाईँको सिङ्गिङ, सिरियल, यदि मात्रै तपाईँ रोजेर चाहिँ एउटा फिल्ड रोज्नु पऱ्यो भने तपाईँ कुन चाहिँ फिल्ड रोज्नुहुन्छ?
मेरो चाहना भनेको होइन पर्दामा आउने ठुलो चाहना हो बच्चैबाट होइन, अनि टिभीमा देख्ने चाहना हो, त्यो पनि पुरा भयो होइन। सबैले चिनियोस् र मलाई पनि सबैजना टिभीमा हेरोस्, सबैको मोबाइलमा देखियोस्, मलाई पनि फलानाले पनि यो गरेछ भन्ने मेरो चाहना हो, त्यो मैले पुरा गरिसकेँ होइन। र मेरो भविष्य, मेरो र सोच र भविष्यमा गएर मेरो एउटा जुन फिल्ड भनेको चाहिँ मेरो इन्ट्रेस्ट र चाहना भनेको चाहिँ सिङ्गर हो, किनकि मेरो दादा आफ्नै दादा नै सिङ्गर हुनुहुन्छ होइन, त्यही भएर मैले सिङ्गर एकदमै मनपर्छ। तर जस यो अहिले म्युजिक भिडियोहरू गरिरहेको छु म होइन, जति सिरियलहरू गरिरहेको छु, त्यो चाहिँ मेरो एउटा थोरै अब अहिले आफ्नो होइन थोरै इच्छालाई चाहनालाई पुरा गर्ने मात्रै हो।
दादा सिङ्गर हुनुहुन्छ भन्नुभयो, दादाको हजुरको नाम?
नरेश राई भनेर चिन्नुहुन्छ उहाँ सिङ्गर भन्दा पनि उहाँले लगभग गीतहरू धेरै गाउनु भएको छ, तर पनि उहाँले विशेष अहिले सिङ्गरलाई भन्दा उहाँले पछि गाना कम्पोज गर्नुहुन्छ र आफै राइटर पनि हुनुहुन्छ र गाना कम्पोज गर्नुहुन्छ र त्यसको सबै यो भन्छ एरेन्ज गर्नुहुन्छ।
भनेपछि बहिनीलाई सपोर्ट, धेरै सपोर्ट हुनुभयो।
सपोर्ट त होइन, यस्तो चाहनु भने म अहिले पनि तत्कालै पनि म दादाको सपोर्टबाट पनि गाना एल्बम निकाल्न सक्छु र दादाकै गानामा पनि मैले फिल्ममा म्युजिक भिडियोमा पनि सुरुवात गर्न सक्थेँ होइन। तर मेरो सोच चाहना के हो भने म आफ्नो आफन्तबाट अगाडि बढ्नुभन्दा नि म अरूकैमा काम गरेर चाहिँ अगाडि बढ्छु। किन आफन्तको आफ्नो दाईसँगै काम गऱ्यो भने भोलि मान्छे त नि आफन्त उसको दाई थियो, दाई भएर उसले अवसर पायो भन्ने हुन्छ, म त्यो बनाउन चाहन्न।
पहिला आफ्नो खुबी, आफ्नो ट्यालेन्ट राम्रो बनाउने, त्यसपछि त सपोर्ट त चाहिन्छ नै, तैपनि आफ्नो खुबी भयो भने बाहिरबाट आफ्नै ट्यालेन्टले पनि अगाडि आउन सक्छ।
हजुर चाहिन्छ।
तपाईँ भनाइको मतलब
मेरो भनाइ त्यही हो होइन। अनि अहिले मेरो फ्यामिलीबाट एकदम सपोर्ट छ होइन, उहाँहरूले मम्मीहरूले भन्छ, फ्यामिलीले भन्नुहुन्छ होइन, अब छोरीको इच्छा हो होइन, अब तिम्रो खुसी गर, तर अब उहाँले भन्नुहुन्छ दादाकोमा पनि त गर्न सकिन्छ भन्दा नि मेरो चाहिँ म यही कुरा भन्छु, म दादाकोबाट अहिले गर्दिनँ होइन, मेरो दादाको मात्र हिजो अस्ति मात्रै एउटा गाना मेरो दादाको कम्पोजमा होइन, मेलिना राईले भर्खर गाउनु भएर भर्खर त्यसको सुटिङ सकेर भर्खर हिजो अस्ति म्युजिक नेपालबाट हिजो रिलिज भएको छ होइन। त्यही भएर म त्यसमा पनि गर्न सक्थेँ, तर मेरो चाहना के हो, म मेरो फ्यामिलीभन्दा पहिला म आफ्नै खुबीले होइन अरूकोमै काम गरेर अगाडिबाट पछि अन्तिममा आएर चाहिँ आफ्नोबाट सपोर्ट पाउँछु।
तपाईँले अहिले गरिरहेको सिरियल चाहिँ कुन भन्नुभएको थियो?
नहाँसेर भयो भन्ने होइन, एकदमै कमेडी छ होइन, त्यसमा अब चर्चित चर्चित कलाकारहरू नै हुनुहुन्छ, पहिला मेरी भाषामा काम गर्नेको कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूसँग हामीले काम गरिरहेको छौँ, एकदमै खुसी लाग्छ होइन त्यो सिरियल। अनि त्यसको साथसाथै हामीले अर्को हाँस्न पाइन्न भने पनि हामी एनटिभीबाट चाँडै नै ल्याउँदैछौँ होइन। त्यसमा चाहिँ मेरो दुईवटामा मेरो मेन क्यारेक्टर रहेको छ, मेन भूमिका रहेको छ होइन। अनि अब त्यो चाहिँ सायद मेरो भविष्यमा त्यसलाई चाहिँ म प्राथमिकता दिन्छु, किनभने मलाई कमेडी एकदम मन पनि पर्छ।
तपाईँ भनेपछि त्यहाँ कमेडी गर्नुभएको
हजुर, मेरो त्यहाँ एकदम गाउँलेको रोल जस्तै अब मेरी बासामा जस्तो त्यो माग्ने बुढा धोर्नु सुन्तली थियो नि, त्यही टाइपको मेरो रोल छ क्या।
छ। एउटा थोरै दर्शकहरूको लागि थोरै एक्टिङ गरेर देखाइदिनु।
त्यहाँ चाहिँ मेरो अब नहाँसेर भयो भने चाहिँ मेरो अब लिम्बुनी बुढी होइन, एकदमै अब हुन्छ नि अब बुढालाई चाहिँ एकदमै तैनमा राख्ने क्या, छुच्ची बुढी त्यस्तो छ। त्यसमा चाहिँ अब मैले बुढालाई चाहिँ एकदम तैनमा राखेको थिएँ जति बेला नि म चाहिँ होइन, अब अहिलेको जमानै त्यस्तो छ होइन, म चाहिँ पुरा क्या मोबाइल मात्र खेलाउने, अन्त अब बुढालाई साह्रै रिस उठ्ने, अब त्यही भएर म अहिले चाहिँ मोबाइल खेलेर बुढालाई चाहिँ रिस उठ्ने, त्यही भएर त्यति बेला त्यही कुरामा घर चाहिँ झगडा परिबस्छ क्या। अनि बुढाले चाहिँ अब थोरै अब जस्तीको सिन भनौँ, अब बुढाले चाहिँ अब मेरो मोबाइल खोसाएर मलाई चाहिँ थुनेर राख्छ होइन। त्यति बेला चाहिँ अब म झ्यालबाट जुन भागेर चाहिँ मैले एउटा थोरै एक्टिङ गरेको थिएँ नि बाहिर, अब जुन मेरो बुढाले हस्बेन्ड हुनुहुन्छ उहाँलाई चाहिँ अब एउटा कुरा भन्नुहुन्छ, अब मैले मोबाइल नखेला बरु जबै थोक माग तर मोबाइल नखेला भनेर त्यति बेला चाहिँ म के भन्छु भने होइन, हौ बुढा, हौ तिम्रो अनुहार कहिले हेरेको छौ तिमीले? हौ तिम्रो अनुहार त थोक ठ्याक्कै त बाँदर जस्तो पो छ त, हौ तिमी जस्तो बुढासँग म जिन्दगी बिताउन सक्छु, हौ यो फेसबुकमा त कति राम्रो राम्रो केटाहरू पो भेटिन्छ त, तिमीलाई के त फेसबुकको बारेमा? यस्तै टोन छ मेरो होइन।
राम्रो छ, एक्टिङ पनि राम्रो छ होइन। तपाईँ एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ होइन? तपाईँको यस्तै यस्तै रोल छ होइन?
हजुर, मेरो त्यही छ।
सबै कमेडी नै,
कमेडी छ एकदम, बुढालाई कुट्ने खेदाउने होइन, अर्को केटासँग लाग्ने, दुईवटा अर्को केटासँग लाग्ने, त्यस्तै त्यस्तै छ। घर आए जस्तै अब त्यही धुर्मुसुन्तली जस्तै, अनि घर फ्यामिलीभित्रकै छ क्या।
जो सेन्टी रोलहरू
सेन्टीहरू पनि छ कुनै अवस्थामा, त्यस्तै अब अलिक गाउँमा त गरिब हुन्छ होइन, त्यो कुनै कुनै अब चाडपर्व आउँछ एकदमै सेन्टी छ पनि छ, रोमान्टिक पनि छ, कमेडी पनि छ क्या, एकदमै सबै मिलेको छ, चटपटे जस्तो।
भनेपछि एउटा सेन्टी पनि सेन्टी एक्टिङ गरेर देखाइदिनु दर्शकलाई।
हौ बुढा, हामी त साह्रै गरिब भयो, हौ अब के गर्ने होला, हौ मसँग त लुगा पनि यति नै छ, हौ अब एउटा लुगा किन्नु भने पनि सकेन बुढा, हौ अब त माइततिरै जानु पर्ला, यस्तै छ होइन। किनभने अब कुनै अब चाडपर्वमा आउँछ नि त्यो टाइममा चाहिँ अब एकदमै अरूले चाहिँ अब राम्रो लुगा लाएर हिँडेको हुन्छ, अब त्यो त आफूसँग नभएपछि त्यही त हो नि होइन।
यो रिलिजमा आइसकेको छ?
टिभीमा दिइरहेको छ अहिले, चलिरहेछ।
ए अहिले जस चलिरहेको कति भाग भयो?
अब लगभग अहिले 12 भाग पुग्यो।
12 भाग पुगिसक्यो है। भनेपछि कुन च्यानलमा आउँछ अहिले?
जनता टिभीबाट चाहिँ होइन, बेलुका बिहिबार 8:45 दिइरहेको छ।
तपाईँको जन्म खास कहाँ भएको?
मेरो खास जन्म इलाम हो, इलाम जन्म भयो, हुर्के झापामा भयो, अहिले बसेँ काठमाडौँ,
इलाम। इलाममा जन्मेर झापामा हुर्केर भनेपछि कर्मथलो काठमाडौँलाई बनाउँदै हुनुहुन्छ, स्ट्रगल यहाँ गर्दै हुनुहुन्छ।
बसेँ काठमाडौँ। हजुर, स्ट्रगल चाहिँ यहाँ हो।
को को हुनुहुन्छ यहाँ?
यहाँ म एक्लै बस्छु यहाँ फ्यामिलीतिर, फ्यामिली सबै इलामतिर हुनुहुन्छ भन्दा पनि अहिले फ्यामिलीमा सबै म्यारिड भइसक्नु भयो दिदीहरू चाहिँ होइन, बहिनी हुनुहुन्छ अनि बामा बाबा, मम्मी र बाबा घरमा हुनुहुन्छ, अनि दादा चाहिँ अब बजारतिरै बस्छ, दोकानतिरै बस्नुहुन्छ, त्यस्तै हो।
ए फ्यामिलीहरू सबै घरतिर? ए तपाईँ चाहिँ सिङ्गल हुनुहुन्छ।
हजुर, म चाहिँ सिङ्गल।
तपाईँ के हो अहिलेसम्म लभमा पर्नु भएको छ कि छैन?
लभको कुरा चाहिँ अब त्यति सिरियसली पनि नभनौँ होइन, अब लभ त जस्तो पनि हुन्छ नि होइन, यो मेरो लभ पऱ्यो भने त कहिले लभ पर्ने होइन, तर पनि त्यस्तो सिरियसली अब लाइफको लागि यो मेरो जीवनसाथी हो भनेर त एकजना त हुन्छ, तर पनि अब सबैलाई देखाउनु यो पनि जरुरत पनि हुँदैन, तर पनि माया गरेको मान्छे आफूभित्रै हुन्छ होइन, माया त गरिन्छ।
जे होस् तपाईँ प्याक हुनु भइसकेको छ। तपाईँलाई मन पराएर होइन दर्शक श्रोताहरूले होइन तपाईँलाई मन पराउनेहरू त अब धेरै हुनुहुन्छ होला।
हजुर,
अब तपाईँको झन् धेरै प्रस्तुतिहरू आइसकेपछि झन् मन पराउनु हुन्छ होला होइन। तपाईँलाई कसैले चाहिँ प्रपोज गर्यो भने के भन्नुहुन्छ? म अलरेडी बुकिङ भन्नुहुन्छ या सेम टु you भन्नुहुन्छ अथवा thank you भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँको विचार?
होइन प्रपोज गर्दा कस्तो, प्रपोज गर्ने पनि दुई तरिकाको हुन्छ नि त। कतिपयले चाहिँ होइन आफ्नो मेरो कला देखेर मेरो कलालाई मन पराएर प्रपोज गरेको हुन्छ, कतिले चाहिँ मेरो आनी बानी मेरो व्यवहार देखेर, कतिले मेरो रूपलाई हेरेर होइन, कतिले चाहिँ अब जीवनसाथीको रूपमा हेरेर, यी चारवटा चार तरिकाले राखिन्छ प्रपोज होइन। अब त्यसमा उसले कुन तरिकाले प्रपोज राखिरहेको छ, मलाई time pass, use and throw, जीवनसाथी होइन कि केही क्षणको लागि रमाइलो लागि, त्यो आफूले बुझ्नुपर्ने हुन्छ क्या। र जीवनभरको लागि यदि प्रपोज गर्दैछ भने त्यो प्रपोज गर्ने र उसले मसँग बोल्ने तरिका, उसले गर्ने व्यवहारै अर्कै हुन्छ होइन। टाइम पासको लागि प्रपोज गर्ने मान्छेहरूको त्यो हरेक कुराबाटै थाहा हुन्छ क्या। त्यही भएर अब I love you भन्दैमा मैले सेम टु you भन्दैमा उयोसँग बिहे गर्नुपर्छ भन्ने छैन होइन।
साथीको रूपमा पनि म के पो प्रपोज गरेको हुनसक्छ होइन। त्यही भएर म चाहिँ भन्छु त्यो प्रपोज भन्नु र I love you propose राख्नु र I love you भन्नुमा चाहिँ त्यो एउटा अहिले चाहिँ बच्चाको खेले बोल्ने एउटा भाषा जस्तो लाग्छ क्या, इङ्ग्लिस सिकेको जस्तो लाग्छ मलाई।
भनेपछि जे होस् यस्तो कुरामा म्याच्योर्ड हुनुहुन्छ,
म यो कुरामा चाहिँ यस्तो कुरामा चाहिँ एकदमै हजुर हजुर हजुर।
विचार गरेर मात्रै सल्लाह सुझाव अथवा आफ्नो एन्सर दिनुहुन्छ। भनेपछि तपाईँ यहाँ के पढ्दै पनि हुनुहुन्छ या के गर्दै हुनुहुन्छ?
म प्राइभेट पढिरहेको छु, एक्जामको लागि मात्रै तयारी हो।
अहिले कुन लेभलमा पढ्दै?
मेरो पढाइ मैले बिचमा स्थगित राखेँ, लगभग अब रेगुलर दिएको धेरै सायद मेरो डिप्लो पनि सकियो। मैले बिचमा यसकै कारणले गर्दा चाहिँ अब यता सुटिङ बिचमा राखेर अहिले यो साल यो चोटिबाट चाहिँ अब 12को एक्जामको लागि तयारीमा छु।
12को लागि। भनेपछि तपाईँ प्रोग्रामको लागि विदेश पनि जानुभएको छ छैन?
विदेश त अफर त नआएको होइन, तर के भन्नु आफ्नै हरेक समस्याहरू हुन्छ नि, त्यसको कारणले जान पाइनँ। अब किनभने मेरो समस्याहरू त्यस्तै त्यस्तै थियो, प्रब्लम हरेक कुराहरू हुन्छ होइन। जस्तो अब भर्खरै मात्रै साथीहरू जानुभयो, त्यसमा पनि मलाई अफर आउनुभएको थियो। अनि त्यति बेला अब अलिअलि गाली पनि खाइयो, किनभने एउटा कलाकार भएर चाहिँ होइन बोलाएको ठाउँमा नाइ चाहिँ नभन्नुपर्ने हो, तर आफ्नो व्यस्तता र आफ्नो बाध्यताको कारणले नाइ त भन्नै पऱ्यो। अब चाहिँ अब यो वैशाखबाट न्यु इयरको प्रोग्राममा चाहिँ म सायद मलेसिया जाँदैछु।
ए, मलेसिया जाँदै हुनुहुन्छ। जस एग्रिमेन्ट भइसक्यो या छैन? जस कुरा हुँदै होला।
कुरा भइसकेन, पुरा फिक्स भइसकेको छ होइन। अनि त्यसको लागि अब यहाँबाट केहीजना कलाकारहरूलाई मैले चोइस गरिरहेको छु। मेरै चोइसबाट पनि, मेरै थ्रुबाट पनि दुईजना कलाकारलाई मैले गरिरहेको छु। अब उहाँहरूले के भन्नुहुन्छ त्यो त मलाई थाहा छैन, उहाँहरूको के कतिमा बुकिङ गर्ने त्यो त मलाई थाहा छैन। मैले उहाँहरू साथीहरूसँग चाहिँ कुरा गरेको छ, उहाँहरूले मलाई डिसिसन दिनुभएको छ।
तपाईँ जस नेपालमा चाहिँ धेरै ठाउँमा प्रोग्राममा चाहिँ जानुभएको छ।
नेपालमा सायद पूर्वभन्दा पूर्वतिर, पूर्व त प्रायः सबै गइसकेँ, अनि पश्चिम पनि धेरै ठाउँ पुगेको छु। अनि अब पश्चिममा चाहिँ एकदम रमाइलो हुन्छ प्रोग्राम, मलाई के भन्दा एकदम पश्चिम चाहिँ एकदम मनपर्छ प्रोग्राम जान चाहिँ।
तपाईँ स्पेसली त्यहाँ जाँदाखेरि कस्तो प्रस्तुति दिनुहुन्छ? जस्तै तपाईँ गीत गाउनुहुन्छ या डान्स गर्नुहुन्छ, के गर्नुहुन्छ?
त्यहाँ जाँदा कस्तो हुन्छ भने म स्टेजमा पसिसकेपछि लगभग अब मेरो बेस प्रायः आइटम डान्स मात्रैको लागि म जान्छु, किनभने अब अरू गानाको लागि त आइटम डान्स भन्दा पनि म रिमिक्स गाना बनाउँछु। मिक्स लगभग अब तिन चारवटा गाना एउटैमा गरेँ भने सबै गानाको एकैचोटि स्टेजमा हुन्छ कभर हुन्छ है। त्यसको साथसाथै म थोरै कमेडी पनि गरेर हँसाउँछु र यदि अवसर मिल्यो भने गीत पनि गाउँछु।
ए, मिक्समा दिनुहुन्छ तपाईँ प्रोग्राम।
हजुर हजुर
अब जस्तै डान्स पनि गर्ने, त्यसमा आफ्नो एक्टिङहरू पनि देखाउने होइन, अनि गीत पनि गाउनुहुन्छ।
हजुर। यस्तो हुन्छ नि त, स्टेजमा पसिसकेपछि जति आफूले इन्टरटेनमेन्ट दिन सक्यो दर्शकलाई र जति दर्शकले चाहे, जति आफूले उनीहरूले चाहे, जति आफूले पर्फर्मेन्स दिन सक्यो भने त्यतिकै प्यारो हुन्छ क्या। त्यही हो मेरो चाहिँ।
भनेपछि जे होस् रमाइलो छ जिन्दगी।
रमाइलो छ नभनौँ, दुःख छ।
दुःख त हरेक क्षेत्रमा दुःख हुन्छ होइन। अब म्युजिक फिल्ड यस्तो हो, यो सङ्गीत क्षेत्र यस्तो हो होइन, अब फिल्म क्षेत्र यस्तो हो, झन् योभन्दा बढी स्ट्रगल अरूमा छैन जस्तो लाग्छ। तर हुन त हरेक क्षेत्रमा स्ट्रगल हुन्छ होइन। यसमा त झन् धेरै अगाडि आउनको लागि धेरै कठिन छ होइन। अब केटीहरूले चाहिँ हरेक समस्याहरू भोग्नुपर्छ क्या। जस्तै डाइरेक्टरले एउटा कुरा भन्छ होइन, अब जसले चाहिँ अब मोडलिङ खेलाएको छ, जसले चाहिँ गीतमा खेलाएको छ, जसले फिल्ममा खेलाएको छ होइन, जसले चाहिँ सिरियलमा खेलाएको छ, उहाँले भनेको मान्नुपर्ने, उहाँले जे जे भनेको त्यो मान्नुपर्ने अवस्था पनि छ क्या। अब कतिपय लेडिज कलाकारले त्यो भोग्नु भएको छ होइन, जस्तै सेक्सुअल हेरेसमेन्ट खालकोसम्म भोग्नु पर्ने स्थिति छ क्या, बाध्यता छ। त्यस्तो केही कुराहरू तपाईँमा आएको छ या छैन?
म त त्यस्तो कुरा त म त मान्दै मान्दिनँ, टेर्दै टेर्दिनँ। या डाइरेक्टरले भनोस् या प्रड्युसरले भनोस् या जुन हुन्छ नि युट्युबमा त्यहाँको जुन मेन निर्माताले भनोस्, म त्यस्तो कुरा मान्दै मान्दिनँ। म सिधै इन्कार गर्ने। मैले काम गर्छु त, किनभने म कुनै यो क्षेत्रमा म कसैले मलाई लगाएर त आइज भनेर मलाई लगाएको पनि होइन। अर्को कुरा मैले पैसा हालेर आएको पनि होइन, किन अहिले त पैसा हालेर खेल्नेहरूले केटीहरू धेरै हुन्छ। र अब अघि जुन हजुरले भन्नुभयो ती कुराहरूलाई कम्प्रोमाइज गरेर आएको हुन्छ होइन। म ती कुराहरूमा कुनै पनि मैले गरिनँ, किनभने म भनेको एउटा होइन के पो कम्पिटिसनमा छिनेर मैले अडिसन दिएर होइन, र मैले लगभग अडिसनबाट छानिएर म स्टेप पार गरेर आएको हो म होइन।
स्ट्रगल गरेर धेरै सिकेर आउनु भएको।
स्ट्रगल गरेर सिकेर भन्दा पनि अब लाइफमा पहिलोचोटि स्टेजमा गएर चाहिँ मैले आफ्नो जुन हुन्छ नि अडिसनको लागि कस्तो हुन्छ त्यो अनुभव मैले बटुलेको छु होइन। अडिसन दिँदा कति मैले दुःख गरेँ त मलाई थाहा छ होइन। म त्यो दुःख र त्यस्तो गरेर आएको मान्छे म कुनै डाइरेक्टर भन्ने कुरा मान्ने पनि होइन, मलाई नआएको त्यस्तो कुराहरू नआएको होइन। र म त सिधै भनिनँ, मैले त सिधै भन्ने हो, किनकि म यो क्षेत्रमा आउँदाखेरि मलाई कसैले ल्याएर तैँले यसको लागि यो कुरा कम्प्रोमाइज गर्नुपर्छ भनेर म आएको होइन। म सिधै सङ्घर्ष गरेर आएको मान्छे हो, म नयाँ मान्छे, म पुरानो नयाँ मान्छे होइन, म पुरानै मान्छे हो। थिएटरमा 2 वर्ष सङ्घर्ष गरेर आएको मान्छे, म सिधै नगर्ने, म त त्यही हो।
मैले धेरै ठाउँ
थिएटरमा 2 वर्ष सिक्नुभयो है?
थिएटरमा सिकेन, 2 वर्ष थिएटरमा काम गरेको हो।
2 वर्ष।
त्यही भएर म अब नाम त खुलाउन चाहन्न होइन, किन नाम खुलाउनु होइन। मैले एक दुईजना डाइरेक्टरहरूको त्यस्तै त्यस्तै कुराहरू आयो मुभीको लागि होइन, अनि अस्ति मात्रै पनि त्यस्तै कुरो आयो। मैले त सिधै भने म कम्प्रोमाइज गर्न सक्दैन, किनभने म नयाँ कलाकार होइन, म पुरानै हो होइन। म यहाँसम्म सङ्घर्ष गरेर आएँ र तर अहिले अन्तिम स्टेजमा आएर जब म आधी खुट्टा पार गरिसकेपछि म किन आफूले आफूले यो गर्नु, किन आफूले आफूलाई यो कम्प्रोमाइज गर्नु पऱ्यो होइन भनेर मलाई त्यही डाइरेक्ट भने। त्यस पछाडि अब त्यो त्यही हो, डाइरेक्टरले उनीहरूले भनेको कुरा नपुग्दाखेरि त्यही होइन, हरेक कुरामा केटी मान्छेले तल नै पार्न खोज्छ, तर म तल हुन चाहन्न।
तपाईँलाई के जस्तो लाग्छ डाइरेक्टरहरूले चाहिँ नयाँ कलाकारहरूलाई यसरी तल्लो स्तरले सोचेर चाहिँ होइन, अब जस्तै उनीहरूले भनेको मान्नुपर्ने, यसलाई रोक्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? जस्तै नयाँ कलाकारहरूले चाहिँ के गरेर चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, नयाँ कलाकारहरूले कस्तो हुन्छ भने म के भन्छु भने होइन, जति हाम्रो नयाँ कलाकारहरू हुन्छ उहाँहरूले चाहिँ डाइरेक्टरहरूले अनि प्रड्युसरहरूले निर्माताहरूले भनेको कुरालाई मान्नुहुन्छ क्या, किनकि उनीहरूको एउटा चाहना हुन्छ, म यो क्षेत्रमा अगाडि बढ्छु, अरू जस्तै बन्छु भनेर सपना बोकेको हुन्छ होइन। त्यो सपनालाई पुरा गर्नको लागि उनीहरूले डाइरेक्टरसँग, निर्माता, प्रड्युसरहरूसँग कम्प्रोमाइज गर्छ होइन। तर के ग्यारेन्टी हुन्छ कि भोलि त्यो डाइरेक्टरले उसलाई त्यो स्थानमा पुऱ्याउँछ भनेर? युज एन्ड थ्रो गरेर युज गरेर छोड्न पनि त सक्छ नि होइन। त्यो बुझिरहेको हुँदैन नयाँ कलाकारहरूले होइन। अनि म चाहिँ के भन्छु भने जति पनि नयाँ कलाकार हुन्छ उनीहरू सङ्घर्ष गर्नु पहिला सिक्नु क्या, उनीहरूले सिकेर ठाउँ बनायो भने उनीहरू आफै खोज्न आउँछ क्या, आफू खोजेर जाने होइन, उनीहरू खोज्न आउँछ होइन।
त्यही त।
तर अलिकति के हुन्छ भने अहिले चाहिँ नसिकिकन होइन, अब कसैले अब डाइरेक्टर यो कुरा यो गर, यसको लागि यो गर, म तिमीलाई यहाँ पुऱ्याउँछु भनेपछि कि अहिलेको लेडिजहरू पनि कस्तो हुन्छ भने होला भनेर बुरुक्कै उठेर माथि आइहाल्छ क्या। अलिकति त्यसै लेडिज केटी मान्छे भएर आफ्नो लागि र आफ्नो भविष्य र आफ्नो लागि आफै सोच्नुपर्ने हुन्छ क्या, तर त्यो सोचिरहेको हुँदैन। त्यही भएर म त के भन्छु भने भविष्यको चाहिँ केटी मान्छे धेरै सोचेर मात्रै क्षेत्रमा अघि बढ्नु भन्न चाहन्छु होइन। तर अब जानी जानी अन्जानमा गल्ती गर्नेलाई माफ दिन्छ, तर जानी जानी गल्ती गर्न त हामीले केही भन्न सकिँदैन नि। त्यही हो मेरो भनाइ चाहिँ।
यस नयाँ कलाकारहरूको आफ्नै कमजोरीले को कारणले गर्दाखेरि चाहिँ डाइरेक्टर र प्रड्युसरहरूले चाहिँ त्यो मौका लिइरहेको हुन्छ भनाइको मतलब।
त्यही हो, त्यही हो, केटी आफै आफै कमजोरी हो क्या, आफ्नै कमजोरी त हो नि। अब उनीहरूले मन दिएपछि एकजना उनीहरूले त खोजिरहेको केही हुन्छ होइन, उनीहरूले खोजेको कुरा अनि केटी मान्छेले नै एउटा लेडिजले नै मन दिइसकेपछि त उनीहरूले त्यही त खोजिरहेको हुन्छ नि होइन। उनीहरूलाई के बाल मतलब हुन्छ, के मतलबै हुँदैन नि। र अब अलिकति उनीहरूले नै उसलाई गर्न सकेर म यस्तो होइन उस्तो होइन र उसले राम्रो सिकेर प्र्याक्टिस गरेर होइन ठाउँ बनाइयो भने भोलि उनीहरूले आफै खोज्दै आइरहेको हुन्छ।
त्यसको मतलब उहाँले सिकेर जानेर आफू ट्यालेन्ट भएर आयो भने यस्तो कुराहरू भोग्नु पर्दैन सम्भव।
पर्दैन, किनभने ट्यालेन्ट भयो भने ट्यालेन्टले जसले पनि खोज्छ, ट्यालेन्टले जसले पनि खोज्छ। र त्यो ट्यालेन्ट छ भने ऊ आफ्नो आफ्नो ट्यालेन्ट छ थोरै अलिकति घमण्ड छ र ट्यालेन्ट छ, म आफ्नो ट्यालेन्ट छु भनेर ठाउँ राख्यो भने भोलि उसलाई नै खोज्दै आइरहेको छ। जो मान्छेले पनि ट्यालेन्ट त खोजिरहेको हुन्छ, दर्शकहरूले त्यही त चाहेको हुन्छ।
अब लगभग कार्यक्रमको हामी अन्तिमतिर छौँ। तपाईँको एउटा एक्टिङ फेरि दर्शक श्रोताहरूलाई सानो तपाईँको जुन अहिले रिलिज भएको छ नि त्यहीभित्रको भन्दाखेरि पनि अलिकति फरक अलिकति देखाउनु।
अब मेरो टोन त त्यही हो होइन। अहिले नि हाम्रो अहिले आइरहेको एउटा जुन हाम्रो अब नयाँ सिरियल भइरहेको छ होइन, कुन भन्नु होइन, त्यही टोनमा त नजाउँ होइन। अनि जस्तो अब एकदम सेन्टी क्या, अहिले हाम्रो अहिले मात्रै भएको थियो हाम्रो एउटा छोटो 10 लाख डकुमेन्ट्री मुभी भर्खरै अहिले अब युट्युबमा हाल्न लागेको छ, टप म्युजिक प्रालीबाट गरेको छौँ। त्यसमा चाहिँ मैले एकदमै गाउँको एकदमै गरिब रोलको छ, एकदम दुखी होइन। मेरो अब हस्बेन्ड चाहिँ विदेश जानुहुन्छ, उहाँको चाहिँ अब विदेश जाँदाखेरि चाहिँ अनि म चाहिँ एकदमै गरिब भएर चाहिँ अनि अब मैले आफ्नो हस्बेन्डलाई दुःख पुर्ने क्या। हेर बुढा, हाम्रो नानी पनि यत्रो भइसक्यो, सबैको छोराछोरी बोर्डिङ स्कुल पढ्छ, तर खै मेरो त कर्म पनि कस्तो, तिमीलाई विदेश जाऊ भन्दा पनि सुन्दैन, साहुले ऋणमा साहुको ऋण त्यत्रो तिर्नु छ, के गरेर तिर्ने होला, मैले त कस्तो कुकुरो लिएर आएछु बुढा है, अब जे जुर के जसो हुन्छ, मेरो के कति गहना छ त्यो बेचेर तिमी विदेश जाऊ, घरमा दुःख सुख म गरौँ, छोरीलाई पनि बोर्डिङ पढाउनु, सबैले समाजले देख्दा पनि फल्नाको बुढा त यस्तो, फल्नाको बुढा उस्तो, म कति सहेर हिँड्नु भन त बुढा, तिमी विदेश जाँदैनौ भने म त गइदिन्छु।
चन्द्र फिल्म्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
चन्द्र फिल्म्स प्राली हेरेर बस्ने तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट फेरि एकचोटि नमस्ते होइन। जति पनि अहिले हजुरहरूले यो च्यानल हेरिराख्नु भएको छ होइन, तपाईँहरूलाई म के भन्न चाहन्छु भने अहिले मैले गरेको जति पनि कामहरू छ त्यो कामहरूलाई हजुरले हेरिदिनुहोस् र युट्युब च्यानलमा गएर मेरो नाम अनु राई सर्च गर्नुभयो भने मैले गरेको कामहरू पाउनुहुन्छ होइन। अनि प्रत्येक बिहिबार, अघि पनि भने, प्रत्येक बिहिबार बेलुका 8:45 मा जनता टेलिभिजनबाट नहाँसेर पो भनेर नयाँ सिरियल आइरहेको छ, त्यो पनि हजुरहरूले हेरेर कस्तो छ मेरो काम र मैले गरेको एक्टिङहरू कस्तो छ तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ भने सुम्निमा पूर्वेली यानि कि एक्ट्रेस अनु राईमा सर्च गर्नुभयो भने मलाई त्यसमा आएर मेरो एक्ट्रेस अनु छ मेरो जुन फेसबुक आइडी, त्यहाँ पनि हजुर फ्रेन्ड बन्न सक्नुहुन्छ र मेरो पेज लाइक पनि गर्न सक्नुहुन्छ। एक्ट्रेस अनु नै छ, त्यहाँ पनि पेज लाइक गरेर मेरो सल्लाह सुझाव दिन सक्नुहुन्छ हुनेछ भन्दै हजुरहरूले मेरो जुन पनि अहिले जति पनि म्युजिक भिडियोहरू बजारमा आइरहेको छ त्यो पनि हजुरले हेरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, एकदमै रमाइलो कुराकानीहरू हेरिहाल्नुभयो। फेरि पनि अर्को बसाइमा एकजना अतिथिको साथमा आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।